रबि लामिछाने भनेको एउटा ठग व्यक्ति के, पासपोर्टमा पनि ठग, नागरिकतामा ठग, अहिले डबल नागरिकता बनाउनु परेको, त्यसपछि अर्को रहेको छ अहिले सहकारी ठग। यो चाहिँ अहिले त्यसैको कारण जेलमा परिरहेको। दुनियाँले हैन, यो जनताले अब एक ठोकी सुकी र सौ ठोकी समुद्र भने जस्तै एक एक गरेर ढुङ्गा कुटेर हुन्छ कि बालुवा सोरेर हुन्छ, गुमोर सोरेर हुन्छ कि कसैको टोयलेट सोरेर हुन्छ, त्यो एक एक रुपियाँ जोडेर जुन सहकारीमा राखेको पैसा अहिले अपचलन भएको छ र त्यो अपचलन गरेको कारणले अहिले जेल खानु परेको छ, अहिले जेलमा बस्नु परेको छ। नम्बर 1 को ठग भ्रष्टाचार यदि उसले गरेको थिएन भने, उसले त्यस्तो काण्ड गरेको थिएन भने उसले जेल नेल खानु पर्ने थिएन। अहिले मजाले देशको सामु उप प्रधानमन्त्री गृहमन्त्री भइसक्यो र अहिले गृहमन्त्री पनि हुने थियो, प्रधानमन्त्री पनि हुने थियो र हुने थियो र हामीले पनि सम्मान गर्ने थियो। र त्यस्तो अवस्था सम्मान गर्ने ठाउँमा अहिले जेल खानु परेको छ, चिसो हावा खानु परेको छ। यदि उसले गरेको थिएन भने है, उसले गरेर त अहिले चिसो हावा खानु परेको छ, मजाले यतिखेर तातो हावा खाने ठाउँ। यस्तो खालको अभिव्यक्ति दिने व्यक्तिहरूलाई जुन नराम्रो भन्छ, जुन नराम्रो नकारात्मक भन्छ, त्यो व्यक्तिलाई मैले घोप्टो पारेर ओट्टानो पारेर ड्याम कि ड्याम ड्याम कि ड्याम लाएर दिनेछु र जनताहरूले पनि दिनेछ। अहिले ऊ व्यक्ति भनेको रबि लामिछाने भनेको जनतालाई सेवा दिन्छु, सेवा सुविधाहरू दिन्छु र देश बनाउँछु भनेर त्यस्तो सकारात्मक सोच लिएर आएको व्यक्तिले अहिले जुन सरकारले जुन प्रतिशोध गरेको छ, नराम्रो काम गरेको छ, जुन रबि लामिछानेप्रति एकदमै घोर काम गरेको छ, एकदम नराम्रो गरेको छ, त्यसको लागि हामी पनि विरोधी गर्छौँ र रबि लामिछानेलाई सम्मान गर्नुपर्छ। जुन रबि लामिछानेप्रति सरकारले प्रतिशोध लिएको छ, जुन यो हुनुपर्ने गर्नुपर्ने व्यक्तिले गरेको छैन, योभन्दा ठुला ठुला सरकारी ठग छन्, तिन व्यक्तिलाई नगरेर जुन एउटा व्यक्तिलाई मात्रै हेला गरेको छ, त्यसको ठेकी ब्याजसहित यिनीहरूलाई उट्टानो पारेर घोप्टो पारेर जसरी हुन्छ यिनीहरूलाई ड्याम कि ड्याम ड्याम कि ड्याम लगाएर दिनुपर्छ। त्यसपछि थाहा पाउँछन् जनताको पावर कति हुँदो रहेछ। अहिले राजनीतिको भरमा उनीहरूको पावरको बलमा उनीहरूले यस्तो काम गरिरहेको छन्। म भन्न चाहन्छु तपाईँहरूलाई, अब आउने चुनावमा तपाईँहरूले एक गिलास र एक चुक्टाको भरमा तपाईँहरूले भोट हाल्न चाहनुहुन्छ भने म भन्न चाहन्छु आउनुहोस्, म दिन्छु तपाईँहरूलाई एक चोक्टा होइन, दुई फिर्का होइन, एक ठाल, त्यही पनि मरेको कुकुरको। म भन्न चाहन्छु यही, तपाईँले खान चाहनुहुन्छ भने।